नागरिकता बेचे मैले होली वान खाएँ, टाउको पेट घाँटी दुख्दा सिङ्गापुर धाएँ, टाउको घाँटी पेट दुख्दा सिङ्गापुर। कदापि हुँदैन। सात दिनुस हालिन्छ, कानुनी कटघरामा उभ्याइन्छ। धर्म भ्रष्टाचारीका विरुद्धमा छौँ, साथसाथमा राष्ट्रघातीका विरुद्धमा छौँ। सर्वप्रथम त सबैले एक हिसाबले सोचिदिनु पर्यो, हामी नेपाली हौँ। के हौ? सबैले भनौँ जय नेपाल। आएन हात उठाएर सबैले कहाँ यो जय नेपाल भन्दाखेरि पनि सुतेर भएन नि त। जय नेपाल, जय नेपाल। यो किन भनेको भने मैले हामी जन्मिन भन्दा अगाडि 2048 सालमा जन्मिया मान्छे म जन्मिन भन्दा 15-20 वर्ष अगाडिदेखि नै नेपाली नेपाली रहेनछन्, सबै पार्टीका कार्यकर्ता भएका हुनाले एकपटक मैले भने जय नेपाल। हस्, धन्यवाद। हामी भ्रष्टाचारीका विरुद्धमा छौँ। सशक्त आन्दोलनको जरुरत छ अब यही भ्रष्टाचारको अन्त्य गर्नका लागि। मैले बारम्बार भनिरहेको छु, यो मुलुक यही देशका युवाले बनाउने हुन्, यो मुलुक अमेरिकनले बनाउने पटक्कै होइनन्। त्यही भएर सबैलाई मैले आग्रह के गरिरहेको छु भने राष्ट्र र मुलुक निर्माण गर्नका लागि अहिलेका युवा पुस्ताहरूमा राष्ट्रियताको खाँचो जरुरत देखिन्छ। तर त्यो राष्ट्रियता आज हाम्रो न त शिक्षामा पढाइ हुन्छ, न त स्कुल लेभलमा पढाइ हुन्छ, न त कलेजमा पढाइ हुन्छ, न त कहीँ क्याम्पसमा पढाइ हुन्छ। त्यो शिक्षा नीति साराका सारा बिगारेर तपाईँको छोराले दुई चारवटा इङ्ग्लिस भट्टायो भने छोरो विद्वान हुन्छ भन्ने कुरा तपाईँ सम्झिनुहुन्छ। यो कुरा 100% गलत हो। इङ्ग्लिस एउटा भाषा हो। आज मुलुकमा नेपाली भाषा बोल्दाखेरि, नेपाली कपडा लगाउँदाखेरि, नेपाली धर्म मान्दाखेरि, नेपाली संस्कृति मान्दाखेरि मुलुकमा अपमान हुनुपर्ने अवस्था यी विदेशी डलरे दलालले गरेको सिर्जनाको हामी चिरफार गर्छौँ। हामी गौतम बुद्धलाई मान्छौँ, हामी फाल्गुनन्दलाई मान्छौँ, हामी बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई मान्छौँ, जसले यो नेपाल बनाएका हुन्। कसैको टाउको दुख्छ, घाँटी अड्किन्छ भने गएर भित्तामा ठोकिय मर या मार, यसमा हाम्रो केही पनि लेनु देनु छैन। बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति हाम्रो सम्मान छ जहिले पनि। यो चन्द्र र सूर्य झन्डाप्रति जहिले पनि उच्च सम्मान छ। जर्मनका झोले कार्यकर्ताको झन्डालाई हामीले यो देशबाट निकाल्न अब सक्नुपर्छ। विदेशका कुरा ल्याउँदै मान्छे मार्दै गट्याङ गट्याङ गर्दै 2030 साल 2036 साल गाउँ गाउँमा गयो। यही झापा होइन, यही मोरङ होइन, गल्ली गल्लीमा लुकाएर मादल बजाउँदै डिङ डिङ गर्दै जनताका दिमाग र मुटु र मनहरू भट्काउँदै भएका उद्योग कल कारखाना सारा बन्द गर्दै आज मलेसियामा खुलाइदिन्छु फ्रीमा आउरे मलाई भोट देऊ, कतारमा खुलाइदिन्छु मलाई भोट देऊ। के नेपाल सर्केट मदर हो? के हामी नेपालीहरू अर्काका देशमा काम गर्नका लागि जन्मेका हौ? होइनौ भने आज 80 लाख युवाहरू किन विदेशमा छन् त? तपाईँको पनि प्रत्येक घर घरमा प्रत्येक 3 जना नेपाली मध्ये 2 जना नेपाली आज विदेश गएर फर्किन्छ। एकजनाले भन्यो रे, कुवेतमा काम गर्ने एकजना दाईले मलाई भनेको थियो, कुवेतमा आफूले बोले रे, मेरो देशमा गहुँ उत्पादन हुन्छ, मेरो देशमा आलु हुन्छ, मेरो देशमा लसुन हुन्छ, मेरो देशमा धान हुन्छ, यी सबै चिज मेरो देशमा हुन्छ भनेर सुन्दाखेरि कुवेतीले सोध्यो रे, त्यसो भने मेरा देशमा के हेरेर बसेको छस्, आफ्नै देश फर्की, तेरो देशमा केही छैन भन्दाखेरि मन र मुटु दुख्यो भन्छु। आज यो मुलुक विश्वको सबैभन्दा राम्रो मुलुक, विश्वको सबैभन्दा सुन्दर मुलुक, विश्वको सबैभन्दा ठुल्ठुला हिमालय भएको मुलुक, विश्वको एउटा मात्रै शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको भूमि, यो विश्वको देवभूमि हो। यो देवभूमिलाई रगतले रङ्ग्याउनेलाई हामी कानुनी कटघरामा जेल हालेर हत्कडी लगाएर जिन्दगीको अन्तिम चरण गर्छौँ। तपाईँ साथ दिनुहोस्, त्यस्ता अपराधीलाई यो देशमा अब बाँच्ने अधिकार छैन। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, तिनका छोरा, तिनका देश लुट्नेहरूलाई हत्कडी हालेर जेलमा हाल्न हुने, कोरियाका राष्ट्रपतिले, पूर्व राष्ट्रपतिले अरबौंको भ्रष्टाचार गरेन् भनेर कानुनी कटघरामा हाल्न हुने, तर मेरा देशका यी अरिङ्गाल प्रधानमन्त्रीले अरबौं भ्रष्टाचार गर्दाखेरि टुलो टुलो हेरेर बस्ने, यो कदापि हुँदैन। साथ दिनुहोस्, हालिन्छ, कानुनी कटघरामा उभ्याइन्छ। धर्म बेच्न पाइँदैन, वाइट बडी गर्न पाइँदैन। आज म सनम शाक्यको घरमा छु। हामी गाउँमा यस्तो कानुनका केही बुँदाहरू चेन्ज गर्नुपर्छ यो मुलुक बचाउनलाई। यो संविधानभित्रको यो कानुनका केही बुँदाले यो मुलुकलाई परिवर्तन गर्न पटक्कै दिँदैनन्। यदि यो कानुन विधान देशको हित विपरीत, नागरिकको हित विपरीत, समाजको हित विपरीत छ भने त्यसलाई चेन्ज गर्नुपर्छ। कसैले बाबा माथिबाट आएर शिवले लेखेका कानुन होइन, अरेङ्गालले बनाएको कानुन हो यो। यसलाई चेन्ज पनि गर्न आवश्यक परे चेन्ज गरिन्छ। तपाईँ ढुक्क हुनुहोस्। हाम्रो गाउँमा हुन्छ, एउटा टिचरले एउटा छोरीलाई, एउटा विद्यार्थीलाई बलात्कार गर्यो भने के गर्ने भने कानुन चेन्ज गरेर भए पनि फाँसीमा लट्काउने हो त्यस्तालाई। तर नर्मल मान्छेले भ्रष्टाचार गरे, बलात्कार गर्यो भने अर्कै सजाय होस्। एउटा प्रहरीले चोर्यो भने के हुन्छ? त्यो प्रहरीलाई सर्वसहित कैद हाल्नुपर्छ, किनकि त्यो सामानको रक्षा गर्नका निमित्त तलब खाएको छ। आज त्यही प्रहरीको डिएसपीले एउटा सनम शाक्यको लासलाई दिनभरि घुमाउँछ अनि बेलुकापल्टी आएर अहिले जेलको भन्दा बाहिर गएर पैसा पेरेर जेलभन्दा बाहिर आएर स्वतन्त्र जिन्दगी जिएर फेरि प्रहरीको वर्दी लगाउँछ भने त्यस्तालाई कानुनी कटघरामा उभ्याउने कि नउभ्याउने? आज राज्यमा तपाईँको अपराध गरेका छन् यिनीहरूले। हामीले के हुन्छ थाहा छ? जब राति पर्छ, राति पर्यो भने एकान्त बाटोमा हिँड्दाखेरि हामीले हाम्रा कुल देउतालाई सम्झिन्छौँ, कतै भूत नआओस्, कतै प्रेत नआओस्। तर आज बजारको बिचमा काहीँ एक्लै हिँड्दाखेरि एउटा मात्रै आश हुन्छ कि प्रहरी आएर मलाई बचाउँछ गुन्डाबाट, प्रहरी आएर मेरो धनको सुरक्षा गर्छ, प्रहरी आएर मेरो ज्यानको सुरक्षा गर्छ। त्यही प्रहरीको वर्दी लगाएको वर्दीधारी गुन्डाले आज सनम शाक्यको लासलाई फेनफिन घुमाउने त्यो अपराधी हो, त्यसलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। आज उभ्याउन सकेनन् केही फरक पर्दैन, सत्ता त जान्दिनुहोस्, हामी उभ्याउँछौँ यिनीहरूलाई कानुनी कटघरामा। हतकडी हाल्नु कसरी पर्छ हामीलाई थाहा छ स्पष्ट। यो मुलुकमा जे मन लाग्यो त्यही गरेका छ, जे पायो त्यही गरेका छ, जे मन लाग्यो त्यही गरेका छ। यो देशका कसैका बाउको भिर्ता जे मन लाग्यो त्यही गर्नलाई यो देशमा संविधान छैन। संविधान छ, संविधान अनुसार काम गरौँ, नियम अनुसार काम गरौँ। आज रवि लामिछानेले बोल्यो जेल हालिदेऊ, भोलि अपिल त्रिपाठी बोल्ला जेल हालिदेऊ, मैले बोले खुट्टा भाँच, अर्काको टाउको फोड, के तिम्रा बाउको भिर्ता हो यो देश? जे मन लाग्यो त्यही गर्नलाई हिम्मत र दम छ भने आऊ सर्वोच्चमा, अदालतमा आऊ, तिमीहरूलाई फेस गर्ने शक्ति हामीसँग छ। यदि हिम्मत र दम छैन भने कानुनी कटघरामा उभ्याउँछौँ। दम र हिम्मत यदि छैन भने घरभित्र चुप लाएर सुत। जुन दिन तपाईँको कानुनी राज्य पालना हुन्छ त्यो दिन पाकिस्तानको इमरान खान यही देशमा जन्मिनेछ कि त होली वाइन खाएर विदेश जाऊ। तिम्री आमाले होली वाइन खाइ खुवाइसकिन् कि त विदेश भाग्ने अहिलेबाट बाटो बनाऊ, होइन भने कानुन प्रयोग गर्न हामीले पनि जानेका छौँ। खुब ठुला कुरा गर्छन्, संविधान प्रयोग गर्छौँ, संविधान प्रयोग गर्छौँ। संविधानको एउटा सेक्सन भन त बाबै, एउटा सेक्सन भन त, तिमीलाई सिकाउँछु म त्यो सेक्सन। सम्माननीय प्रधानमन्त्रीज्यू, कसैले धर्म बेच्यो भने त्यसलाई 5 वर्ष जेल सजाय र 1 लाखको जरिवाना हुन्छ त के खड्ग प्रसाद ओली संविधानभन्दा ठुलो छन्? छैन भने कानुनी कटघरा त्यही संविधान प्रयोग गरेर तिमीलाई जेल हामीले पनि हाल्न जानेका छौँ। खुब संविधानको कुरा गर्छन्। अस्ति अर्को अध्यक्ष के संविधान प्रयोग गर्न, विषादी तरकारी बेच्यो भने के हुन्छ? फौजदारी कसुरले के भन्छ?
विषादी तरकारी पैठारी गर्ने, बेच्ने, किनाउने मान्छेले यदि विषादी कसैले बेच्यो भने त्यसलाई कानुनी कटघरामा उभ्याइन्छ भन्छ भने विषादी तरकारी बेच्ने प्रधानमन्त्री र त्यसका मन्त्रीलाई कानुन लाग्दैन? लाग्छ। यही संविधान प्रयोग गर्छौँ अनि ठाँस्छौँ जेल। त्यसपछि संविधान प्रयोग जरा गर भने 14 वर्ष बसिसक्यौ, 2 वर्ष अरू वर्ष 16 वर्ष बस, त्यसपछि थाहा हुन्छ। बडा संविधान जान्ने कुरा गर्छन्। हामी के चाहन्छौँ भने हामी मुलुकमा संविधान लागू होस्, संविधानका प्रत्येक सेक्सनको राम्रोसँग पालना होस्, कानुनी राज्यको पालना होस्। अघि यहीँ आउनुभयो एकजना मेयर साहब, तपाईँकै मेयर साहब, मलाई काम गर्न दिएको छैन, जनप्रतिनिधिलाई भट्काएको छ, अर्कालाई कट्काएको छ। यस्तो शासन पद्धतिले यो मुलुक पटक्कै विकास हुँदैन। मुलुक विकास गर्नलाई यो शासन पद्धतिको जबसम्म जरा उखेलेर फालिँदैन तबसम्म विकास हुँदैन। भोलि यही शासन पद्धतिमा यदि म पनि मन्त्री भएँ भने मभन्दा ठुलो भ्रष्टाचारी कोही पनि हुँदैन, किनकि यो सिस्टमले भ्रष्टाचार गर्न सिकाउँछ, यो विधिले भ्रष्टाचार गर्न सिकाउँछ, यो नीतिले अपराध गर्न सिकाउँछ भने यो नीतिको परिवर्तन गर्न जरुरी छ। यदि साँच्चै चाहेको हामीले मुलुक बनाउने हो, होइन चुप लाएर बस्ने हो, भाषण सुन्ने हो, घर जाने हो, भात खाने हो भने आज सुन भोलि उडाउ, अझ छोरो जन्मिन्छ अस्ट्रेलिया पठाऊ, छोरी जन्मिन्छ अमेरिका पठाऊ, अर्को जन्मिन्छ कतार, अर्को जन्मिन्छ कुवेत पठाऊ। होइन भने मुलुक चेन्ज गर्नलाई एकजुट बनाऊ। हामी 10 देखि 12 वर्ष काम गरौँ। विश्वका हरेक मुलुक श्रमदानले बनेका छन् भने यो मुलुक श्रमदानले किन बन्दैन? पहिला त नेपाली बन्न पर्यो, पार्टीभन्दा माथि उठ्न पर्यो, नेपाली बन्न पर्यो। नेपाली बनिसकेपछि यो मुलुक परिवर्तन हुन्छ। यति भनिरहँदा आज हामी भ्रष्टाचारी र राष्ट्रघातीका विरुद्धमा छौँ। म तपाईँलाई स्वास्थ्य शिक्षा बेचेँ, मासी चामल खाएँ मैले, स्वास्थ्य शिक्षा बेचेँ, इतिहासमै झापालीको नयाँ नाम लेखेँ, इतिहासमै झापालीको नयाँ नाम लेखेँ, किनकि म मेडिकल माफिया हो। यस्ता माफिया यो देशमा उदाएका छन्। अर्को छ, हावा बोले झुट बोले नागरिकलाई ढाँटे, हावा बोले झुट बोले नागरिकलाई ढाँटे, अरबौंको ढुकुटीलाई अरेङ्गाललाई बाँडे, अरबौंको ढुकुटीलाई अरेङ्गाललाई बाँडे। नागरिकता बेचे मैले होली वान खान, नागरिकता बेचे मैले होली वान खाएँ, टाउको पेट घाँटी दुख्दा सिङ्गापुर धाएँ, टाउको घाँटी पेट दुख्दा सिङ्गापुर धाएँ। गुठी धर्म कानुन बेचे, गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु, गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु। विश्वकै भ्रष्टाचारी म इतिहासमै नाम लेख्छु, किनकि म दुई तिहाईको सरकारको प्रधानमन्त्री खड्का प्रसाद ओली हो।